दिइरहेको हुन्छ हौ।
बर्खा लागि रमभेडाको भाउ चाहिँ नि आकाश हुन्छ है, आकाश हुन्छ है। त्यसको लागि चाहिँ बुद्धिले लगाइदिएको मैले।
खोर्सानी हेऱ्यो, खोर्सानीको फेद चाहिँ भाँचिरहेको हुन्छ सबै।
बुढा बिस्केको हेर्नु, दर्शक पनि हेर्नु बिस्केको हेर्नु। म चाहिँ अलिक कटाइदिन्छु, खाताकुतो गरेर भेदको यो चोडाइदिन्छु नि, यो चोडाउनु हुँदैन भन्दैछ नि त। ए लडिसक्यो साथीभाइ, लगाउँ है अब। ए अब चाहिँ बर्खामा नि रमभेडाको भाउ चाहिँ आकाश हुन्छ है।
चुहाउनु पत्ताहरू
त्यसको लागि चाहिँ बेसी नभए पनि 20-25% चाहिँ लगाएको छु। लु तपाईँहरू पनि लगाउनुहोस् है, समय छ अलिक छ, कतै बिरुवा सिरुवा यसो सिङकोबाट लिएर लगाइहाल्नुहोस् है। हुन त अब हामीले भनिरहने कुरो त होइन, टेक्नोलोजी जमासम्म जमाना भइसक्यो, 5G जमाना भइसक्यो है, तर तपाईँहरूलाई थाहा छ नि बाँध्नुको तरिका छैन रमभेडाको।
बाँध्नुको तरिका त छैन। अन्त
लडेर हेर्नुहोस्, फुल केलेर हेर्नुहोस् नि, फुल हेभी।
के गरेको यो?
अब बर्खामा ठ्याक्कै हुन्छ है। अस्ति यहाँ काँक्राको थाक्रा निकालेको देखाएको थिएँ, अब यता फेरि बोडी, यहाँ पनि बोडी छ है साथीभाइ, यता पनि बोडी आज गोड्नु पर्ने छ साथीभाइ। गोडी बोडी पुरा बोडी देख्नुभयो हो। हल्का साह्रै हल्का पनि बाँध्नु
यहाँ भन न, यहाँ
ए उता लाग्यो, दुइटा लाग्यो यहाँ यहाँ
अलिक माथि भन।
रमभेडा बाँध्ने काम यो जति बढ्यो त्यति लुङ्गिन्छ। अन्त फेरि वेट फेरि तौ फेरि फलेपछि फेरि यसलाई फेरि डोरी बाँध्दै जानुपर्छ, फल्दैपछि फल्दै मुनिको जराले हुन्छ केले हुन्छ अरे, यसको बिमार छ क्या, मुनि जरा पनि हुन्छ अरे रमभेडा के सम्झेको कोही मर्छ नि अब यस्तै हो रमभेडाहरू।
के भएर मऱ्यो यो चाहिँ? रामघरको डाङ्गै मरिपऱ्यो भने
यो हाम्रो दबाई पानी लगाइँदैन, दबाई लगाउने भएर के छैन, हाम्रो यो मल गाईको मलमा भएको रमभेडा। अन्त अब मरे जति मर्छ, यो पनि बाँध्नु पुग्यो होइन, पुग्यो दर्शक पनि पुगे, तर यो चाहिँ ओइले छ है।
न यसले बाँध्दै त बाँधेको।
ल यो चाहिँ सबै बाँधिसक्यो, यहाँ पनि बाँध्यौँ, यहाँ पनि बाँध्यौँ, यहाँ पनि बाँध्यौँ, यहाँ बाँध्यौँ है। यसरी बाँध्नुपर्छ। जति बाँध्दै गयो उति यो लोप फल्दै पनि जान्छ, त्यति फेरि बाँध्दै फेरि बाँध्दै जानु पऱ्यो साथीभाइ। यहाँ बाँध्यौँ, यहाँ पनि बाँधबुन सबै भइसक्यो है यसरी है। र यहाँ पनि बाँध्यौँ, यहाँबाट छ है हत्तु बुढाबुढीको। उतापट्टिको बोडीको माटो लगाएर यतापट्टि रमभेडाबाट देखाइदिएको, रमभेडादेखि यतापट्टिको चाहिँ अहिले माटो हालिसक्यौँ साथीभाइ। पसिनै पसिना यसरी दुःख गर्नु पऱ्यो है। र पछि यो तपाईँको फलेपछि यो बोडी है, रमभेडा पनि फलेपछि देखाउने, बोडी पनि फलेपछि देखाउने है। आज चाहिँ यहाँ माटो लगाइसक्यो हामी बुढाबुढी भएर हेर्नुहोस् है हो, सक्यौँ आजको होमवर्क हाम्रो। ल साथीभाइ हेर्नुहोस् बोडी है, ए माटो लगाइसक्यौँ तुने बोडीमा है साथीभाइ। दुई गाडा दुई फोक्टा तुने बोडी, एक बोरा एक गडा सानो रमभेडा, अरू त थुप्रै छ, रायो साग छरेको। म अझै देखाउने छु अब अझै कुन कुन सब्जीहरू लगाएको छु है त्यो बारेमा देखाउने छु। आजको चाहिँ यति नै छ सानो भिडियो, यो माटो लगाएको बोडीमा है, रमभेडा बाँधेको, उतापट्टि माटो लगाएको, यहाँ पनि लगाइसक्यौँ, अहिले हालैमा सक्यो, बोडी अहिले पनि सक्यौँ। र के कसो लाग्यो आजको भिडियो? खतरा देखाइदिएको छु मैले, खतरा त यस्तै हो, गाउँ भिलेजको कामहरू यस्तै हुन्छ, गाउँघरको कामहरू यस्तै हुन्छ। र साथी के कसो लाग्यो, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, फेसबुक पेजलाई पनि फलो गरिदिनुहुन्छ भन्दै यो भिडियोलाई म यहीँ अन्त गर्छु। फेरि कुनै न कुनै भिडियोलाई भेट्नेछु है। अब के हुन्छ।